बुधबार बिहान तिब्बतबाट अचानक ठूलो पानीको बहावसँगै भोटेकोशीमा आएको अकल्पनीय बाढीले नेपालतर्फ धेरै ठूलो जनधनको क्षति पुर्याएको छ। रसुवाको भोटेकोशी हुँदै त्रिशुली आसपासका बजारहरू, बस्तीहरू, विद्यालयहरू, सुरक्षाकर्मीका ब्यारेक र विद्युत उत्पादन गृहहरू बगाएका खबरहरू आइरहेका छन्। यो बाढी तिब्बतमा भूकम्पपछि हिम पहिरो गएपछि आएको सरकारको प्रारम्भिक अनुमान छ। हुन त विगत 49 वर्षमा यसरी अहिलेसम्म 26वटा हिमताल फुटेर नेपालतर्फ ठूलो जनधनको क्षति पुर्याएको पाइन्छ। नेपालमा यसअघि 2034 साल यता 26वटा हिमताल विस्फोटका घटना अभिलेखित छन्। तीमध्ये 11वटा घटनाको प्रभाव सीमापारी अर्थात् तिब्बततर्फ उत्पत्ति भएर नेपालमा परेको थियो। यसबीच हिमनदी पग्लिने गति बढ्दै गएको, नयाँ हिमताल बन्ने र पुराना ताल विस्तार हुँदै जाने क्रमले जोखिम झन बढाइरहेको छ। सन् 2020 को नेपाल, तिब्बत र भारतका कोशी, गण्डकी तथा कर्णाली नदी बेसिन सम्बन्धी विस्तृत अध्ययनले यी तीन क्षेत्रमा 3624 हिमताल पहिचान गरेको थियो। तीमध्ये 2070 नेपालमा थिए। अध्ययनले 47वटा हिमताललाई सम्भावित रूपमा खतरनाक मानेको थियो। 21 नेपालमा, 25 चीनको तिब्बत स्वायत्त क्षेत्रमा र 1 भारतमा रहेका छन्। हिमताल आफै कुनै असाधारण वस्तु होइन। हिमनदी पछाडि हट्दै जाँदा उसको अगाडि वा छेउमा जमेको पानीले तालको रूप लिन्छ। धेरैजसो हिमतालको पानी मोरिन अर्थात् हिमनदीले थुपारेको ढुङ्गा, माटो, बालुवा र अन्य अवसादको प्राकृतिक बाँधले रोकिएको हुन्छ। हिमनदी पग्लिँदै जाँदा तालमा पानीको मात्रा बढ्छ, तालको आकार र गहिराई बढ्दै जान्छ। त्यसमाथि तालको माथिल्लो भागमा रहेको हिमनदीबाट ठूलो बरफको टुक्रा खस्यो, पहिरो गयो वा हिम पहिरो आयो भने त्यसले तालमा एकै पटक ठूलो छाल सृजना गर्न सक्छ। त्यो छालले मोरिन बाँध काट्न थाल्यो भने केही मिनेट वा घण्टामै तालको पानी तलतिर विसर्जन हुन सक्छ। कहिलेकाहीँ बाँधभित्र रहेको डेड आइस पग्लिँदा बाँध कमजोर हुन्छ। कतिपय अवस्थामा हिमतालमा पानीको सतह बढ्दै जाँदा प्राकृतिक निकास मार्ग कटान भएर ठूलो बाढी सुरु हुन्छ। हिमनदीको बरफ फुटेर तालमा खस्नु, चट्टानी पहिरो खस्नु, हिम पहिरो आउनु, अत्याधिक वर्षा हुनु वा भूकम्पका कारण ढलान अस्थिर हुनु पनि ट्रिगर बन्न सक्छ। त्यसैले हिमताल विस्फोटको एउटै सूत्र छैन। जलवायु परिवर्तनले ताललाई ठूलो र जोखिमपूर्ण बनाउँछ, तर विस्फोट गराउने अन्तिम धक्का भने हिम पहिरो, बरफको खसाई, अत्याधिक पानी वा अन्य भौगोलिक घटना हुन सक्छ। सन् 2016 को भोटेकोशी घटनाको वैज्ञानिक अध्ययनले पनि यही जटिलता देखाएको थियो। तिब्बतको गोङ वाटोङसा तालमा माथिबाट आएको पहिरोले पानीमा ठूलो परिमाणमा अवसाद पुर्याएपछि मोरिन बाँध भत्किएको र तालको पानी तीव्र गतिमा बाहिरिएको निष्कर्ष निकालिएको थियो। हिमताल फुटेपछि पानी मात्रै आउँदैन। हिमताल फुट्दा पानीसँगै ठूलो मात्रामा ढुङ्गा, बालुवा, माटो र हिमनदीजन्य अवसाद तलतिर आउँछ। त्यसैले सुरुमा तालबाट निस्केको पानी केही तल पुगेपछि डेब्रिस फ्लो अर्थात् ढुङ्गा माटो सहितको अत्यन्तै शक्तिशाली बहावमा बदलिन सक्छ। यही कारण हिमतालको मुहान भन्दा दर्जनौं किलोमिटर तल रहेको सडक, पुल, बस्ती वा जलविद्युत आयोजना समेत विनाशमा पर्न सक्छन्। वैज्ञानिक अध्ययनहरूले देखाए अनुसार नदीको सामान्य मनसुन बाढीले भन्दा निकै ठूलो ढुङ्गा र बोल्डर बगाउन सक्छ र नदीको भूभाग, भू आकृति नै परिवर्तन गर्न सक्छ। नेपालमा हिमताल विस्फोटको इतिहास सम्झिँदा सन् 1981 को झाङझाङबो अर्थात् सिरिमाको हिमताल विस्फोट सबैभन्दा भयावह घटना मध्ये पर्छ। तिब्बतको झाङझाङबो उपत्यकामा रहेको ताल फुटेपछि आएको बाढीले नेपाल चीन सीमादेखि सिन्धुपाल्चोकतर्फ ठूलो विनाश मचायो। अध्ययन अनुसार बाढीको उच्च बहाव करिब 15,920 घनमिटर प्रति सेकेन्ड पुगेको थियो र करिब 1 करोड 90 लाख घनमिटर पानी बाहिरिएको अनुमान गरिएको छ। बाढीले नेपाल चीन मैत्री पुल, अरनिको राजमार्गका विभिन्न खण्ड तथा पुलहरूमा क्षति पुर्यायो। सुनकोशी जलविद्युत आयोजनाको संरचना समेत प्रभावित भयो। विभिन्न वैज्ञानिक अभिलेखमा नेपालतर्फ 200 भन्दा बढी मानिसको मृत्यु भएको विवरण समेत उल्लेख छ। विक्रमसम्म 2000 साउन 19 गते सोलुखुम्बुको खुम्बु क्षेत्रमा रहेको दिक्छ्यो हिमताल फुट्यो। बाढीले भोटे कोशी र दुधकोशी प्रणालीमा ठूलो क्षति पुर्यायो। निर्माण सम्पन्न हुने चरणमा रहेको नाम्चे साना जलविद्युत आयोजना पूर्ण रूपमा नष्ट भयो। उपलब्ध अभिलेख अनुसार 3 जनाको ज्यान गएको थियो। यी घटनाले एउटा महत्त्वपूर्ण पाठ दिएको थियो। सगरमाथा क्षेत्रमा पर्यटन बढ्दै जाँदा नदी किनारमा बनेका होटल, पदमार्ग, पुल र जलविद्युत संरचना पनि हिमताल विस्फोटको जोखिममा पर्न सक्छन् भन्ने। मिति 2055 साल भदौ 18 गते सोलुखुम्बुमा रहेको ताम पोखरी हिमताल फुट्यो।
यसबाट 2 जनाको मृत्यु भयो, 4वटा झोलुङ्गे पुल र 2वटा काठका पुलमा क्षति पुग्यो तथा खेतीयोग्य जमिन पुरियो। पुरानो प्राविधिक अभिलेख अनुसार सम्पत्तिको क्षति करिब 15 करोड 66 लाख रुपैयाँ बराबर अनुमान गरिएको थियो। यस घटनाले हिमतालको जोखिम हिमतालको माथिल्लो भागमा मात्रै सीमित हुँदैन भन्ने प्रमाणित गर्यो। तालबाट निस्किएको पानी तलतिर बस्ती, खेत र यातायात संरचनासम्म पुग्छ। 2073 साल असार 21 गतेको राति तिब्बतको गोङबाटोङसा हिमताल फुट्दा भोटेकोशी नदीमा ठूलो बाढी आयो। बाढीले अरनीको राजमार्ग, बस्ती र माथिल्लो भोटेकोशी जलविद्युत आयोजनामा गम्भीर क्षति पुर्यायो। त्यसबेला 10 अर्ब 70 करोड 79 लाख भन्दा बढीको क्षति अनुमान गरिएको थियो। 2081 साल साउन 32 गते सोलुखुम्बुको प्रसिद्ध थामे गाउँमा आएको विनाशकारी बाढी सुरुमा हिमताल विस्फोटका रूपमा पहिचान गरिएको थियो। करिब 4900 मिटर उचाइमा भएको ठूलो चट्टानी पहिरोले हिमतालमा शक्तिशाली छाल सृजना गरेको, त्यसपछि ताल फुटेको र दुईवटा हिमतालबाट जम्मा करिब 4,59,000 घन मिटर पानी निस्किएको अध्ययनले देखाएको छ। यसबाट थामे गाउँमा ठूलो क्षति भयो, 135 जना विस्थापित भए र 25 घर नष्ट भए। बहावले करिब 80 किलोमिटर तलसम्म क्षति पुर्याएको थियो। यसैगरी 2082 साल साउन 2 गते चीनको तिब्बत स्थित प्युरेपु हिमनदीमा बनेको सुप्राग्लेसियल तालबाट अचानक पानी निस्कदा नेपालतर्फ भोटेकोशी लेन्दे नदीमा विनाशकारी बाढी आयो। नेपालको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको प्रारम्भिक स्थिति प्रतिवेदन अनुसार ताल नेपाल चीन सीमाभन्दा करिब 35 किलोमिटर माथि थियो। उपग्रह तस्बिरमा मार्चदेखि ताल बन्न र विस्तार हुन थालेका जुन अन्त्यतिर करिब 0.525 वर्ग किलोमिटर र जुलाई 7 सम्म करिब 0.75 वर्ग किलोमिटर पुगेको देखिएको थियो। जुलाई 8मा तालको क्षेत्रफल तीव्र रूपमा घटेको थियो। यो बाढीमा रसुवा, नुवाकोट, धादिङ, चितवनसम्म प्रभाव परेको थियो। यो बाढीले भौतिक तथा मानवीय क्षति पुर्याएको थियो। पुल, सडक, जलविद्युत आयोजना, व्यापारिक पूर्वाधार र सीमावर्ती क्षेत्र प्रभावित भए। नेपाल चीन व्यापारको महत्त्वपूर्ण नाका रसुवागढीको संरचना समेत गम्भीर रूपमा प्रभावित भएको थियो। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको 2020 को विस्तृत अध्ययनले कोशी, गण्डकी र कर्णाली नदी बेसिनमा 0.003 वर्ग किलोमिटर भन्दा ठूला 3624 हिमताल पहिचान गरेको थियो। नेपालमा मात्रै 2070 थिए। तीमध्ये 21वटालाई सम्भावित रूपमा खतरनाक हिमतालका रूपमा वर्गीकरण गरिएको थियो। यी 21 मध्ये 15वटा उच्चतम जोखिमका र 6वटालाई कम जोखिममा राखिएका थिए। अध्ययनले तालको आकार मात्रै होइन, बाँधको अवस्था, स्रोत, हिमनदी वरपरको भू आकृति, हिम पहिरो वा पहिरोको सम्भावना, ताल विस्तारको दर लगायतका 22वटा सूचकलाई जोखिम मूल्याङ्कनमा प्रयोग गरेको थियो। ती 21 ताल मध्ये छ्यो, रोल्पा र इम्जा सबैभन्दा बढी चर्चित छन्। छ्यो रोल्पाको पानीको सतह विगतमा घटाइएको भए पनि जोखिम समाप्त भएको छैन। 2019को अध्ययन अनुसार ताल करिब 1.6 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको थियो र 6000 आसपास घरधुरी सम्भावित हिमताल विस्फोटबाट प्रभावित हुन सक्ने क्षेत्रमा रहेको अनुमान गरिएको थियो। त्यसैगरी इम्जा ताल पनि उच्च जोखिममा वर्गीकृत गरिएको छ। पानीको सतह घटाउने तथा जोखिम न्यूनीकरणका काम भए पनि जोखिम शून्य भएको छैन। सन् 2020को अध्ययनले नेपाल, तिब्बत र भारतका नदी बेसिनमा 47 सम्भावित खतरनाक हिमताल पहिचान गरेको थियो। तीमध्ये 25 तिब्बतमा, 21 नेपालमा र 1 भारतमा थिए। यीमध्ये 42वटा कोशी बेसिनमा थिए। विशेष गरी भोटेकोशी, सुनकोशी, तामाकोशी, अरुण तथा अन्य सीमापारीका नदी प्रणालीमा तिब्बतको हिमताल नेपालका लागि पनि विपदको स्रोत बन्न सक्छ। हिमालयका हिमनदीहरू लामो समयदेखि पग्लिँदै र पछि हट्दै गएका छन्। हिमनदी पछि हटेपछि खाली भएको ठाउँमा पानी जम्मा हुन्छ र नयाँ ताल बन्छ, पुराना ताल विस्तार हुन्छन्। इसिमोडका अनुसार हिमनदीको तीव्र क्षयले हिमतालको संख्या र आकार बढाइरहेको छ। तापक्रम वृद्धिसँगै हिमनदी खुम्चने, फुट्ने र पछि हट्ने क्रमले ताल निर्माण र विस्तारलाई गति दिएको छ। कुनै ताल फुट्न तत्काल पहिरो चाहिन्छ, कुनैमा हिम पहिरो, कुनैमा बरफ खस्नु, कुनैमा अत्याधिक वर्षा। तर तापक्रम बढ्दा ठूलो र अस्थिर ताल बन्ने सम्भावना बढ्छ। त्यसैले जलवायु परिवर्तनले विपद हुने अवस्था तयार पार्ने काम गरिरहेको हुन्छ। यस्ता विपत्तिबाट बच्न उपग्रहबाट तालको क्षेत्रफल कति बढिरहेको छ भन्ने हेर्न सकिन्छ। ड्रोन र स्थलगत अध्ययनबाट बाँधको अवस्था जाँच्न सकिन्छ। पानीको सतह नाप्ने उपकरण, क्यामेरा, मौसम केन्द्र र स्वचालित चेतावनी प्रणाली राख्न सकिन्छ। नेपालमा 2070 भन्दा बढी हिमताल पहिचान भएका छन्। तीमध्ये 21वटा सम्भावित रूपमा खतरनाक भनेर वर्गीकृत छन्। सीमापारी तिब्बतमा रहेका थप 25वटा सम्भावित खतरनाक तालको बहाव पनि नेपालतर्फ आउन सक्छ।
त्यसैले अब हिमताललाई केवल हिमालको टुप्पोमा रहेको सुन्दर दृश्यका रूपमा हेरेर पुग्दैन। समयमै निगरानी, सीमापार सूचना साझेदारी, वैज्ञानिक जोखिम मूल्याङ्कन, पूर्व सूचना प्रणाली, सुरक्षित बस्ती योजना र स्थानीय समुदायको तयारीले हिमतालको विस्फोटलाई रोक्न नसके पनि त्यसबाट हुने विनाश धेरै हदसम्म घटाउन सक्छ।